लोकल जातको स्थानीय जातको कुखुराहरूमा चाहिँ हामीले एउटा साकिनी जुन तराईदेखि उच्च पहाडसम्म नै हामीले पाउँछौँ, अनि अर्को चाहिँ प्वाखउल्टे दुम्से कुखुरा भन्छ, अनि अर्को चाहिँ घाँटी खुइले, घाँटीमा रौँ नभएको। जसमध्ये चाहिँ सबैभन्दा लोकप्रिय र धेरै पाइने भनेको चाहिँ यो साकिनी हो। जुन खोरको व्यवस्थापनको कुरा हो, हामी जस्तो लेस र ब्रोइलर जसरी पाल्ने होइन यिनीहरूलाई। राति यिनीहरूलाई चाहिँ थुन्ने, जस्तो यसो खोरमा भुस बिछ्याइदिने, एउटालाई 2 वर्ग फिटको दरले चाहिँ हामी खोर बनाउने। तपाईँको खोरमा चाहिँ खोर 1000 वर्ग फिटको छ भने 500 तल राख्न सक्नुभयो है। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ सुरुमा ब्रुडिङ चाहिँ हामी लेयर्सलाई ब्रोइलरलाई जसरी गर्छौँ त्यसरी नै ब्रुडिङ गर्ने। सुरुको हप्तामा चाहिँ 95 डिग्री फरेनहाइट चाहिँ तापक्रम राख्ने, त्यसपछि 90 अर्को हप्ता, त्यसपछि अर्को हप्ता चाहिँ 85, अर्को हप्ता 80 गरेर प्रत्येक हप्ता 5-5 डिग्री सेन्टिग्रेड घटाउँदै घटाउँदै हामीले 6 हप्तासम्म चाहिँ ब्रुडिङ गर्नु पर्यो। ब्रुडिङ गरिसकेपछि त्यसपछि ब्रुडिङ गर्नु आवश्यकता पर्दैन, हामीले पुरै कोठाभरि छोडिदिन सक्छौँ है। अनि त्यस पछाडि 6 हप्ता पछाडि हामीले बाहिर पनि चराउन सक्छौँ। अनि बाहिर चाहिँ हामीले 6 फिटको चाहिँ जाली लगाउने, अनि एउटा कुखुरा बराबर 5-6 वर्ग फिट चाहिँ क्षेत्रफल हुने गरेर बाहिरको एरिया चाहिँ लिने र हामीले दिनभरि कुखुरालाई बाहिर छोडिदिने, राति चाहिँ खोरभित्र थुन्ने। 50% दाना, 50% चरन। चरन हुँदाखेरि के हुन्छ भने त्यहाँ उसले घाँस खान्छ, अनि त्यसपछि उसले त्यहाँ किरा फट्याङ्ग्रा खान्छ। किरा फट्याङ्ग्राबाट घाँसबाट उसले प्रोटिनहरू प्रशस्त मात्रामा पाउँछ। त्यो भएको हुनाले उसलाई चाहिने दानामा 50% हामीले कटौती गर्न सक्छौँ। त्यो तरिकाले चाहिँ हामीले हुर्काउँदै जाने। जुन लेयर्सलाई हामी जुन दाना खुवाउँछौँ त्यो खुवाए पनि हुन्छ है, अथवा हामीले धान मकै गहुँ कोदोहरू भटमास हामीसँग जे जे छ नि हो त्यसलाई चाहिँ हामीले त्यतिकै नपिनिकन त्यतिकै दिन पनि सक्छौँ। जुन गाउँघरमा लोकल कुखुरा जसरी पालेको छ नि त्यो तरिकाले पनि हामी गर्न सक्छौँ। जुन लेयर्सको जुन भ्याक्सिनको एउटा सेड्युल छ रोगको लागि, जस्तो सुरुको दिनमा चाहिँ म्यारेक्स भ्याक्सिन लगाउनुपर्छ, त्यसपछि रानीखेतको हुन्छ, अनि गम्बोरोहरू भन्ने हुन्छ होइन, यो विभिन्न किसिमका रोगहरू सिआरडीहरू हुन्छ होइन, कक्सिडियोसिसहरू भन्ने जुन अरू कुखुरामा हुन्छ लेयर्समा ब्रोइलरमा, तिनै रोगहरू हो। त्यसको लागि चाहिँ हामीले नियमित रूपमा चाहिँ उसको सेड्युल अनुसार चाहिँ हामीले भ्याक्सिन गर्नै पर्छ। अरू कुनै पनि गरेनौँ भ्याक्सिन भने पनि रानीखेतको एउटा चाहिँ गर्नै पर्यो। हामीसँग अरू अब उपलब्ध भएन भने पनि रानीखेतको एउटाको मात्रै भ्याक्सिन गर्दाखेरि हामी लोकल कुखुरालाई जोगाउन सक्छौँ। त्यस्तो लोकल के अरे लेयर्सलाई र ब्रोइलर जस्तो चाहिँ सबै भ्याक्सिन गर्नु पर्ने पनि हुँदैन, तर हामीले ठुलो स्केलमा पाल्दाखेरि चाहिँ किन चाहिँ रिस्क लिने भनेर सबै भ्याक्सिन लगाउँदा चाहिँ राम्रो हुन्छ। अनि जुगाको औषधिहरू जुगा देखिन थालेपछि हामी पटक पटक गरेर टाइम टाइममा खुवाउन सक्छौँ। एउटा त हामीले तौल अलिकति बढाउनु पर्नेछ है, तौल घट्दै गएको छ, त्यसको लागि चाहिँ हाड नाता नपर्ने खालको भालेहरू चाहिँ व्यवस्था गर्नु पऱ्यो। एउटै माउले पाएका भाले र पोथी निकाल्नु होइन, हामीले चाहिँ बिचमा क्रस गराउनु भएन है, फरक फरक माउबाट जन्मेका चाहिँ भाले र पोथी व्यवस्था गर्नु पऱ्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीले वर्षभरि यिनलाई अन्डा दिन लाउनु पऱ्यो कि, जस्तो एकचोटिमा चाहिँ यसले 20वटा दियो, 15 देखि 20वटा अन्डा दिन्छ अनि कोरल मागिहाल्छ कि, त्यो भएपछि के गर्नु पऱ्यो, त्यसले गर्दा के भयो 21 दिन फेरि यसले चाहिँ अन्डा कोरलमा टाइम लगाउँछ, 2 महिना फेरि चल्ला हुर्काउनु टाइम लगाउँछ, भनेपछि 4 महिनामै एकचोटि चाहिँ चल्ला निकाल्ने भयो यसले, जम्मा वर्षमा 3 चोटि निकाल्ने भयो, अन्डा दिने भयो जम्मा 60वटा, 50-60वटा। यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ यदि व्यवसायिक रूपमा कुखुरा पाल्ने हो भने चाहिँ। अब हामीले चाहिँ अब मुख्य सावधानी भनेको 1 नम्बरमा चाहिँ जैविक सुरक्षा हो। हेर्नुहोस् है, जैविक सुरक्षा बाहिरबाट कुनै पनि किसिमको जीवाणुहरू कीटाणुहरू आफ्नो फार्ममा आउन दिनु भएन। त्यो चाहे जनावरले ल्याओस्, चाहे चराचुरुङ्गीले ल्याओस्, चाहे त मान्छेले ल्याओस् अथवा प्राविधिकले ल्याओस् होइन, त्यो सबै चाहिँ आउन नदिने वातावरण गर्नु पर्यो। वरिपरि चाहिँ बार बन्देज गर्नु पर्यो, अनि एउटा गेटबाट मात्रै मान्छे छिर्ने हुनु पर्यो होइन। त्यो पनि के भने मान्छे छिर्दाखेरि त्यो मान्छे चाहिँ अर्को फार्ममा भिजिट गरेको हुनु हुँदैन त्यो दिनमा, र फार्ममा छिर्दाखेरि उनले भिर्कोनले चाहिँ खुट्टामा शरीरमा स्प्रे गरेर एप्रोन लगाएर बुट लगाएर मास्क लगाएर होइन अब छिर्नु पर्यो। अर्को कुरा चाहिँ मैले भने नियमित रूपमा भ्याक्सिन व्यवसाय गर्नेले चाहिँ म्यारेक्सको भ्याक्सिन, रानीखेतको भ्याक्सिन, गम्बोरोको भ्याक्सिनहरू है, फलपक्सको भ्याक्सिन, यी भ्याक्सिनहरू चाहिँ लगाउनु पर्यो। र भित्रको जुन यो जुन सोतर जो हामी यहाँ बसिरहेछौँ अहिले, यहाँ हामी मजाले बस्न सकेका छौँ, किन यहाँ कुनै गन्ध छैन है, भेन्टिलेसन राम्रो हुनु पर्यो। खोर बनाउँदाखेरि खोरको जुन उचाइ हो 7-8 फिट चाहिँ कम्तीमा उचाइ हुनु पर्यो, भेन्टिलेसन 75% चाहिँ भेन्टिलेसन हुनै पर्यो।
हेर्नुहोस् है। अनि त्यसपछि यो भुस चाहिँ 4 इन्च कम्तीमा हुनै पर्यो। अनि भुस चिसो हुनु भएन, नियमित रूपमा चाहिँ चिसो भुसलाई हटाउने, यहाँ चुना छर्ने होइन गर्नु पर्यो। त्यो पछि चाहिँ यिनीहरूलाई रोग लाग्दैन। जस्तो हामी लेयर्सको अन्डा खान्छौँ, ब्रोइलरको मासु खान्छौँ। अनि लेयर्सको अन्डामा लेयर्सलाई नियमित रूपमा एन्टिबायोटिक खुवाइया हुन्छ, ब्रोइलरलाई नियमित रूपमा एन्टिबायोटिक खुवाइया हुन्छ। अनि त्यो अन्डा त्यो मासु हामी खान्छौँ भनेपछि हामीले मासु र अन्डा सँगसँगै एन्टिबायोटिक खाइरहेछौँ। एन्टिबायोटिक प्रयोग गरेको 28 दिनसम्म मासु खानु हुँदैन, अन्डा खानु हुँदैन भन्ने जुन एउटा प्रावधान छ त्यो फलो गरी आउँदैन कि। आज एन्टिबायोटिक प्रयोग गरिरहेको छ, भोलि खाइरहेछ, अनि त्यसले गर्दा त्यो कुखुराले खाएको एन्टिबायोटिक सबै हामीले खाएका छौँ कि। तर यिनीहरूमा चाहिँ एन्टिबायोटिक खुवाउनै परेन। एन्टिबायोटिक खुवायो भने पनि यिनीहरू 6 महिनामा तयार हुन्छ। मानि 2 महिनाको उमेरमा चाहिँ यिनीहरू बिरामी भयो, एन्टिबायोटिक चलाउनु पऱ्यो भने 6 महिनामा खाँदाखेरि त 4 महिना पुगी चाहिँ एन्टिबायोटिक खुवाएको भइसकेको हुन्छ। त्यसले गर्दा उनीहरूको मासुमा एन्टिबायोटिकको आवश्यक खासै हुँदैन, खुवाएको भए पनि होइन। तर जनरली खुवाउनु पर्दैन। यिनीहरूको मासु चाहिँ अर्ग्यानिक हुन्छ, अन्डा अर्ग्यानिक हुन्छ र यिनीहरू चरेर चाहिँ चराएर पाल्ने हुनाले यिनीहरूको मासुमा प्रोटिनको मात्रा बढी हुन्छ। स्वस्थकर मात्रै होइन कि जुन प्रोटिनको अथवा जुन पोसिलोपना चाहिँ मासुमा पनि अन्डामा पनि बढी हुन्छ र स्वादिलोपना पनि बढी हुन्छ। स्थानीय बजार हो कि होइन, क्षेत्रीय बजार हो कि राष्ट्रिय बजार हो कि अन्तर्राष्ट्रिय बजार हो, त्यो बजार पहिचान गर्नु पऱ्यो। त्यो बजारमा चाहिँ कति माग छ, वार्षिक माग कति हुन्छ, मासिक माग कति हुन्छ होइन, त्यो अनुसारले चाहिँ चल्ला राख्नु पऱ्यो खोरमा। अनि एकैचोटि हामीले धेरै राख्ने होइन, मैले भने 200 कम्तीमा है, अनि बढीमा चाहिँ कति जान सक्छ त्यति राख्ने। बरु हामीले के गर्ने भने 2-2 महिनाको अन्तरालमा 1 देखि 1.5 महिना उनीहरूलाई ब्रुडिङ गर्नुपर्ने हुन्छ। अनि त्यो 15 दिन जति चाहिँ उनीहरूलाई यो सफा खोर सफा गर्नलाई टाइम लाग्छ, सुकाउनलाई टाइम लाग्छ। त्यसले गर्दा 2 महिनाको अन्तरालमा 200 देखि 400वटा कुखुरा चाहिँ हाल्ने, चल्ला हाल्ने। त्यसो गऱ्यो भने 200वटा राख्यौँ भने हामीले वर्षमा 6 चोटि राख्न सक्यौँ नि, 6 दुना 1200 भयो। 400वटा राख्ने हो भने 2400 भयो। हेर्नुहोस् है, त्यसो गऱ्यौँ भने हामीले वर्षैभरि चाहिँ लोकल कुखुरा हामीले चाहिँ बिक्री वितरण गर्न सक्छौँ, बजारको समस्या हुँदैन। अनि सुरुमा चाहिँ हामीले कसरी गऱ्यौँ भने जस्तो किसानकोबाटै चाहिँ लोकल अन्डाहरू लिएर आएर यहाँ चाहिँ यहाँको ह्याचरीमा राखेर चाहिँ सुरु गरेको हो। अब यदि यहाँ आउन सक्नुहुन्न भने तपाईँहरूले पनि आफ्नो गाउँघरको किसानहरूकोबाट हप्ता दिन नकटेका चाहिँ भाले लागेका अन्डाहरू सङ्कलन गर्नुहोस्। अनि कतै चाहिँ तल कोरल्ने खालको चाहिँ मेसिनहरू छ होइन, अथवा ह्याचरी छ भने त्यहाँ लगेर चाहिँ ह्याचिङ गर्नुहोस्। अथवा चाहिँ तपाईँसँग माउ छ भने 10-12 माउ चाहिँ खोज्नुहोस्, ती माउलाई चाहिँ कोरल्न दिनुहोस्। त्यसरी चाहिँ बिस्तारै बिस्तारै गरेर तपाईँले बढाउन सक्नुहुन्छ। एकैचोटि लेयर्स ब्रोइलर जस्तो चाहिँ 1000, 10, 2000, 5000 राख्छु भनेर चाहिँ सम्भव हुँदैन। अनि लेयर्स र ब्रोइलर राखे जस्तो चाहिँ यसलाई एकैचोटि धेरै राख्ने पनि होइन। अब मैले चाहिँ के भन्छु भने जस्तो किसान अथवा उपभोक्ता दुवै कुरा, हामी किसान पनि सचेत हुनुपर्छ है, उपभोक्ता पनि सचेत हुनुपर्छ। किसानले अथवा व्यवसायीले चाहिँ उपभोक्ताको स्वास्थ्यमा असर नगर्ने खालको चिजहरू उत्पादन गर्नुपर्छ, चाहे त्यो कृषितिर होस् चाहे त्यो पशुतिर होस् है। अनि उपभोक्ताले पनि कुन चिजले चाहिँ आफ्नो स्वास्थ्यमा नराम्रो असर पार्दैन, आफ्नो स्वास्थ्यको लागि खान योग्य चिज के हो त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। सबैभन्दा राम्रो चाहिँ मासुको लागि लोकल कुखुरा, जसको अन्डा पनि स्वस्थकर, मासु पनि स्वस्थकर, जसलाई एन्टिबायोटिक खुवाउनु पनि पर्दैन, 100% हामीले होइन 100% अर्ग्यानिक मासु, अर्ग्यानिक अन्डा, प्राङ्गारिक चिज हामीले चाहिँ उत्पादन गर्न सक्छौँ, खान सक्छौँ, जुन स्वास्थ्यको लागि कुनै किसिमको हानिकारक हुँदैन। पाएसम्म सकेसम्म चाहिँ हामीले स्थानीय जातको कुखुरा चाहिँ सेवन गर्नुपर्छ, खानुपर्छ। अनि बल्ल हामी चाहिँ स्वस्थकर हुन्छौँ र अनि चाहिँ हाम्रो के अरे जुन चाहिने पौष्टिक तत्त्व पनि हामी पुरा गर्न सक्छौँ।